प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता हुँदै विगतका सहमति कार्यान्वयन र आपसी हितबारे छलफल हुने। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले समसामयिक विषयमा धारणा राख्दै भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा विपक्षी नेता एलेक्सी नावाल्नी सहित कैयौं प्रदर्शनकारी पक्राउ, तत्काल रिहा गर्न अमेरिकाको आग्रह। र बंगलादेशमा सुरु इमर्जिङ टिम्स कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै टस हारेपछि नेपाल ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र महिम विक्रम। समाचार अब विस्तारमा।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता हुँदैछ। चीन हुनु अघि सद्भाव भ्रमण मात्र नहुने बताएका प्रधानमन्त्री दाहाल र सी बीच केही महत्वपूर्ण विषयमा सहमति हुने सम्भावना छ। नेपाली समयअनुसार दिउँसो 1:45 बजे हुने भेट करिब 15 मिनटको हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले विगतका सहमति कार्यान्वयन, one belt one road, railway transmission line, hydro लगायतमा दुई राष्ट्र प्रमुखबीच छलफल हुनेछ। अनि राजनैतिक भेटमा चीनको वान बेल्ट वान रोडमा नेपाल समेत सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री दाहालले राष्ट्रपति सीसँगको भेटमा समेत सोही विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गर्नुभएको छ। गत शनिबार बोआओ सम्मेलनलाई सम्बोधन गरी बेजिङ पुगेका दाहालले भूकम्पपछि बन्द रहेको तातोपानी नाका खुलाउने बारे समेत चिनिया अधिकारीलाई आग्रह गर्नुभएको थियो। राष्ट्रपति सीसँगको भेटपछि आजै चेन्दु प्रस्थान गर्ने कार्यक्रम छ। त्यहाँ समेत प्रधानमन्त्री दाहालले राजनैतिक भेटवार्ता गर्ने उहाँको निजी सचिवालयले जनाएको छ।
करिब 6 वर्षपछि कार्यसम्पादन समिति गठन गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचन तयारीको विषयले प्रवेश पाएको छ। झण्डै 5 महिनापछि हिजो सुरु केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले स्थानीय निर्वाचन तयारी र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको भन्दै नेतृत्वको आलोचना गरेका थिए। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा सुरु हुने बैठकमा स्थानीय तह अनुसार संगठन निर्माणको एजेन्डाका विषयमा छलफल हुने कार्यालय सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, सरकारमा पार्टीको भूमिका, तराईमा पार्टी संगठन, प्रहरी महानिरीक्षक र राजदूत नियुक्ति लगायतका विषयमा सदस्यहरूले नेतृत्वको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। 23 जना केन्द्रीय सदस्यले बोल्नका लागि नाम टिपाएको पराजुलीले जानकारी दिनुभयो। स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै कंग्रेसले घोषणापत्र बनाउन महेश आचार्यको संयोजकत्वमा मस्यौदा समिति पनि बनाएको छ भने निर्वाचन परिचालनको जिम्मा वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजकत्वको समितिलाई दिएको छ। उम्मेदवारी छनौटको विषयमा संस्थापन पक्ष र पौडेल पक्षबीच मतभेद सुरु भएको छ। पौडेल पक्षले स्थानीय निर्वाचनको उम्मेद्वार जिल्ला कार्य समितिले चयन गर्नुपर्ने बताएको छ भने संस्थापन पक्षले केन्द्रले उम्मेद्वारको छनौट गर्नुपर्ने धारणा राखेको छ।
काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। उपत्यकामा मनाइने जात्रा मध्येको यो जात्रा पनि प्रचलित मानिन्छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुडीखेलमा विशेष कार्यक्रम गर्दैछ। कार्यक्रममा राष्ट्रपति, सभामुख, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख तथा उच्च सरकारी अधिकारीहरूको सहभागिता रहनेछ। सो अवसरमा घोडा दौडका साथै आतिशबाजी तथा विभिन्न कला कौशलको प्रदर्शन गरिने नेपाली सेनाले जनाएको छ। ललितपुरको पाटनमा आजैका दिन एकल घोडा कुदाएर परिक्रमा गरिन्छ। परापूर्वकालमा काठमाडौँ उपत्यकामा बालबालिकालाई भूत प्रेत पिचासले दुःख दिएको किम्बदन्तीका आधारमा घोडाको टापले कुल्चाएर धपाएको विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज बिदा समेत दिएको छ।
भक्तपुरको सूर्यविनायकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार पर्साका 19 वर्षीय राहुल शाह तेलीको मृत्यु भएको छ। बिहान 5:45 बजे सूर्यविनायकबाट जगाती जाँदै गरेको बा 35 प 5255 नम्बरको मोटरसाइकललाई विपरीत दिशामा रहेको बा 2 ख 3606 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते वीरगञ्जका शाहको मध्यपुर ठिमी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस्तै काठमाडौँको सीतापाइलामा बसको ठक्करबाट गैराती पैदल यात्रुको मृत्यु भएको छ। बा 1 ख 9899 नम्बरको बसको ठक्करबाट सप्तरीका प्रदीप सिंह चौधरीको मृत्यु भएको हो। दुर्घटनापछि बस चालक फरार रहेको प्रहरीले जानकारी दिएको छ।
दाङको घोराईबाट जराएको सुकुटीसहित प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका जानकी टोलमा डेरा गरी बस्ने चुमा भण्डारीलाई 10 किलो जराएको सुकुटीसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। भण्डारीलाई आवश्यक अनुसन्धानका लागि जिल्ला वन कार्यालय पठाइएको उहाँले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका प्रमुख विपक्षी नेता एलेक्सी नावाल्नी पक्राउ परेका छन्। राजधानी मस्कोमा भ्रष्टाचार विरोधी प्रदर्शनमा सहभागी नावाल्नीलाई प्रहरीले पक्राउ गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रदर्शनमा सहभागी अन्य 500 बढी प्रदर्शनकारीलाई समेत नियन्त्रणमा लिइएको छ। प्रदर्शनमा हजारौं प्रदर्शनकारी सहभागी भएका थिए। रुसमा भ्रष्टाचार विरोधी अभियानकर्ताका रूपमा समेत परिचित उहाँले पटक पटक सत्ता नेतृत्वमा चरम भ्रष्टाचारमा संलग्न रहेको भन्दै विरोध गर्दै आउनु भएको छ। प्रदर्शनकारीले प्रधानमन्त्री दिमित्री मेडभेव भ्रष्टाचारमा संलग्न रहेको भन्दै राजीनामा माग गरेका छन्। आफू पक्राउ परे पनि भ्रष्टाचार विरोधी आन्दोलन गरिरहन आफ्ना समर्थकलाई नावाल्नीले आग्रह गर्नुभएको छ। नावाल्नीले शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले ज्यादती गरेको भन्दै घटना राजनीतिक प्रेरित रहेको बताउनु भएको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा पक्राउ गरिएका विपक्षी नेता एलेक्सी नावाल्नी सहितका प्रदर्शनकारीको रिहाईको माग गरेको छ।
कुर्द नेतृत्वको विद्रोही समूहले सिरियाको रक्का स्थित इस्लामिक स्टेट आइएसको प्रमुख हवाई अड्डा नियन्त्रणमा लिएको दावी गरेको छ। अमेरिका समर्थित सिरियाली डेमोक्रेटिक फोर्सका प्रवक्ता तलाल सोलोले टपका हवाई अड्डा नियन्त्रणमा लिएको दावी गरेका हुन्। सिरियाली राष्ट्रपति बसर अल असद विरुद्ध संघर्ष गर्दै आएको सो समूहले आइएसको मुख्य अड्डा कब्जा गरेको जनाएको हो। सन् 2014मा आइएसले सो हवाई अड्डा नियन्त्रणमा लिएको थियो। रक्का आइएसको मूल थलो मानिन्छ। यसअघि आइएसले टपकामा तनाव हुन सक्ने चेतावनी दिएपछि सयौं सर्वसाधारण आक्रमणको डरले अन्यत्र सरेका थिए।
अब खेल प्रसङ्ग। एसएससी इमर्जिङ टिम्स कप क्रिकेटमा आज नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बंगलादेशको शेख कमाल अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर बंगलादेशले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा उत्रदैछ। युवा खेलाडीले भरिएको नेपाली टिम ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदान उत्रनेछ। नियमित कप्तान पारस खड्का सहित सिनियर खेलाडीलाई आराम दिएर नेपाली टिममा युवा खेलाडी समावेश गरिएको हो। पछिल्लो पटक नेपाली टिम पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 9 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान सहित बंगलादेश र हङकङ समावेश छन्। एसियाली क्रिकेट परिषद एसएससीको आयोजनामा सञ्चालित प्रतियोगिता 4 वर्षपछि बंगलादेशमा पुनः सुरु हुन लागेको हो। प्रतियोगितामा एसोसिएट राष्ट्रको सिनियर टिमसहित टेस्ट राष्ट्रका 23 वर्ष मुनिका खेलाडीको सहभागिता छ।
100% जित निकाल्ने क्रममा विश्वकप फुटबलको युरोपेली छनौट जर्मनीले अजरबैजानलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। जर्मनीको जितमा आन्द्रे सुर्लेले 2 तथा थोमस मुलर र मारियो गोमेजले 1-1 गोल गरे। समूह सी अन्तर्गत गैराती भएको खेलमा सहज जित निकाल्दै विश्वकप विजेता टोली जर्मनीले 5 खेलबाट 15 अङ्क जोडेको छ। गैराती भएको समूह एफ अन्तर्गतको खेलमा इङ्ल्यान्डले लुथुनियालाई 2-0ले हरायो। मैत्रीपूर्ण खेलमा जर्मनीसँग पराजित भएको एक साता नबित्दै इङ्ल्यान्डले विश्वकप छनौटमा भने महत्वपूर्ण जित हात पार्यो। डेफोले 21औं मिनेटमा दिलाएको अग्रतालाई जेमी भार्डीले 66औं मिनेटमा दोब्बर पारेका थिए। छनौट प्रतियोगितामा अपराजित टोली शीर्ष स्थानको इङ्ल्यान्डले 5 खेलबाट 13 अङ्क जोडेको छ। त्यस्तै निरन्तरको खराब प्रदर्शनपछि नेदरल्यान्ड्सले मुख्य प्रशिक्षकबाट ड्यानी ब्राइन्डलाई बर्खास्त गरेको छ। विश्वकप छनौटको पहिलो खेलमा बुल्गेरियासँग 2-0ले पराजित भए लगत्तै डच टोलीले मुख्य प्रशिक्षकलाई बर्खास्त गरेको हो। रसियामा हुने विश्वकपमा छनौट हुने सम्भावना कठिन अवस्थामा पुगेको भन्दै उनलाई बर्खास्त गरिएको नेदरल्यान्डको फुटबल संघले जनाएको छ। डच टोलीले आगामी मंगलबार इटालीसँग प्रतिस्पर्धा गर्दैछ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सीबीच भेटवार्ता हुँदै विगतका सहमति कार्यान्वयन र आपसी हितबारे छलफल हुने। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले समसामयिक विषयमा धारणा राख्दै भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा रुसका विपक्षी नेता एलेक्सिज नावाल्कीसहित कैयौं प्रदर्शनकारी पक्राउ, तत्काल रिहा गर्न अमेरिकाको आग्रह। र बंगलादेशमा सुरु इमर्जिङ टिम्स कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै टस हारेपछि नेपाल ब्याटिङमा। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। सहकर्मी केशु र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।